बाउको चाहिँ त्यो मोटर हो, त्यसरी चाहिँ कुदाउनलाई, हेलिकप्टर हो त्यसरी कुदाउनलाई हो।
यो हरिबहादुरलाई चाहिँ कस्तो लाग्यो खास?
तपाईँहरूलाई राम्रो लागेको छ, हामीलाई नराम्रो लाग्ने कुरै भएन है। हाम्रो त एकदम डर लागिरहेको थियो, आजदेखि आनन्दले हाँस उठ्यो, हाँस उठ्यो, रिस उठ्यो, अनि त्यसपछि आँसु पनि अलिअलि आयो। दर्शकहरूले मन पराएको देखेर एकदम रुनु मन लाग्यो। आदरणीय वसुन्धरा भूषालजीले खेल्नु भएको छ, प्रियङ्का, आँचल, पल अहिलेको चाहिँ नयाँ चाहिँ फिल्मको नेतृत्व गर्ने उहाँहरू चाहिँ नेताहरू हुनुहुन्छ। उहाँहरूसँग सहकार्य गर्नु पाउनु भनेको हाम्रो लागि पनि एउटा नयाँ पुस्तासँग नयाँ इनर्जीसँग चाहिँ हामीले मित लगाएर हिँड्नु हो। हामीलाई एकदमै सन्तुष्ट भएको छ होइन। अब मेरो त सहयोग गर्नु अधिकारै हो नि, मैले त कर्तव्य हो मेरो। मेरो घरमा जन्मियो मेरो छोरा, मेरो कोखमा होइन, त्यस कारणले छोरालाई त मैले सहयोग गर्नुपर्छ। तर मैले छोरालाई गर्नुभन्दा पनि छोराले मलाई सहयोग गरिरहेको छ।
त्यो डनको दुईजना कन्भर्सेसन थियो नि ट्रकमा हुँदाको, त्यही टोनमा सुन्न मन लाग्यो मलाई दुईजना, हुन्छ थोरै मात्र।
हजुर हजुर,
तेरो बाउको चाहिँ त्यो मोटर हो, त्यसरी चाहिँ कुदाउनलाई, हेलिकप्टर हो त्यसरी कुदाउनलाई हो।
हस्, दर्शकलाई नमस्कार भन्छु, हलमा निम्तो छु भन्छु।
दाइ शुभकामना दाइ, सफलता।
Thank you भाइ, हस्, जय होस्।
Thank you sir.
सत्य नै बोल्छु, आज पनि बोल्छु, अहिले पनि बोल्छु। कस्तो लाग्यो भने होइन, मुभी त मैले धेरै पटक हेरेको हो होइन। अब म आफै अलिअलि त्यो के भन्छ, म पटकथामा पनि बसेको पटकथाकार पनि हो। मुभी मैले भन्दाखेरि फर्स्ट हाफ धेरै राम्रो छ होइन, त्यो होल्ड छ पुरै। सेकेन्ड हाफ पनि राम्रो छ, तर अझै सिनेमाको लेन्थ अझै 4-5 मिनट कम भएको भए अझै राम्रो थियो मेरो विचारमा। अब तर प्याकेजमा, सम्पूर्ण प्याकेजमा भन्दाखेरि चाहिँ पब्लिकहरू चाहिँ ह्याप्पीली नै जानुहुन्छ, किनभने यसमा हेर्ने नयाँ चिजहरू धेरै चिज छ। अनि त्यस कारणले गर्दा सिनेमामा कमी कमजोरी विहीनको एउटा ब्युटिफुल मुभी होइन, कमी कमजोरी सहितको एउटा हेर्न सकिने र एभरेज मुभीभन्दा माथि छ। त्यो त मैले पहिले पनि भनेको थिएँ, त्यो त मैले पहिले पनि तपाईँहरू धेरै ठुलो एक्सपेक्ट लिएर नआउनुहोस्। मैले धेरैवटा इन्टरभ्यूमा पनि के भनेको छु भने यो छक्कापञ्जा दिमागमै राखेर नआउनुहोस् अर्को, किनभने छक्कापञ्जा 80% हँसाउने उद्देश्यले बनाइन्छ होइन, त्यो जेनरल किन तुलना गरिदिन्छन् मान्छेले। छक्कापञ्जा 80% हामी हँसाउने उद्देश्यले बनाउँछौँ, यो चाहिँ हँसाउने उद्देश्यले यसमा 40% 50% मात्रै कमेडी पाउनुहुन्छ, किनभने यो सोसियल म्यासेज अनि त्यसपछि यो त्यो यो चिजहरू सम्मिश्रण, माया प्रेम त्यो, त्यस कारणले एक्सपेक्टेसन लेभल हाई छ भने डेफिनेटली मिट गर्दैन। तर नर्मल म यो फिल्मलाई फिल्मको रूपमा हेर्न आउँछु भने एभरेज मुभीहरूभन्दा चाहिँ माथि छ। रिलिजभन्दा अगाडि यसमा धेरै काम गरेको छ, यसलाई हामीले लगभग लगभग 20-25 मिनट जति छोटो बनाएका छौँ होइन। यसमा त जस्तो जुन आयो तपाईँलाई, जुन आउँदाखेरि अझै 4-5 मिनट बाँकी थियो त्यो। तर अनि मलाई चाहिँ सबभन्दा डर किन मैले फेरि म पुरा इन्भल्भ हुनु, किनभने यो मेरो फिल्म त एज अ डाइरेक्टर म मेरो मुभी होइन, डाइरेक्सन टिममा छैन। तैपनि म चाहिँ के भन्छु भने यो जुन सिनेमा छ यो सिनेमालाई छक्कापञ्जा जस्तो बनाउनु हुन्थेन, किनभने छक्कापञ्जा वर्षमा दुई तल्ला आउँथ्यो, त्यो टाइपको होइन नि त यो। त्यस कारणले यो जेनरै फरक हो। त्यस कारणले गर्दाखेरि तपाईँको हरर फिल्म हेर्दाखेरि हरर टेस्ट पाउनुहुन्छ, यो एउटा कम्प्लिट मुभी छ, यसको कम्प्लिट मुभी त्यही टाइपको टेस्ट पाउनुहुन्छ त्यस्तो लाग्छ मलाई।
एक्सन पहिलोपल्ट गर्दाखेरि मेरोमा चाहिँ अलिकति अहिले हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्दो रहेछ, तर I think त्यो एउटा लेभल अफ फ्लेक्सिबिलिटी थियो होला मेरोमा डान्समा, त्यसले गर्दा अलिकति सहज पनि भयो। तर अहिले हेर्दाखेरि चाहिँ एक प्रकारको लत जस्तो लाग्दो रहेछ कि हेर्दाखेरि चाहिँ एडिक्टिभ जस्तो लाग्दो रहेछ। नयाँ भर्खर भेटाएको जस्तो।
के भन्नुहुन्छ दर्शकलाई?
दर्शकलाई पहिला सुरु त म एकदमै thank you भन्न चाहन्छु, जुन प्रकारको एकदमै राम्रो ओपनिङ भएको छ आज। आज हामी स्टिल फ्राइडेमै छौँ र एक्चुली हेर्ने हो भने हाफ डे पनि सकेका छैन, तर पनि जुन प्रकारको रेस्पोन्स आइरहेछ, प्रत्यक्ष रूपमा भेट्दा पनि र जुन प्रकारको इन्स्टाग्राममा, फेसबुकमा मलाई पर्सनल मेसेजेस हेरेर धेरैजनाले हेर्नु भइसकेको रहेछ होइन। सो यो खालको रेस्पोन्स पाउँदा चाहिँ एकदमै एकदमै भएको छ काम गर्नलाई एउटा एनर्जी भनौँ न, र आफूले यति मेहनत गरियो त्यसको रिजल्ट यो हो, यसको लागि काम गर्छौँ हामी। पाउनलाई एकदमै खुसी।
यिनीहरूको भोलि लिने हो कि भोलि शनिबार लिने हो?